जनताको बहुदलीय जनवादले, मार्क्सवादले मलाई यही कुरामा प्रेरित गरेको छ। त्यस रूपमा अगाडि बढ्न मलाई मार्गनिर्देशन गरेको छ। म त्यसप्रति प्रतिबद्ध छु। भ्रष्टाचारका विरुद्ध लड्ने, कमिसनखोरहरूका विरुद्ध जुझ्ने, सुशासनको निम्ति शक्तिशाल जस्तै खडा हुने मेरो प्रतिबद्धता यहाँहरू सबैलाई अवगत नै छ। म त्यसमा निरन्तर लड्दै आएको एउटा व्यक्ति पनि हो र आज 79 सालको मङ्सिरमा पहिलो पटक प्रतिनिधि सभाको उम्मेदवार भएर विजय भएपछि मैले 31 महिनाको समयमा जनताको आवाजलाई संसदमा गर्ने, पाल्पाको विकास निर्माणमा पुराना थालिएका योजनाहरूलाई सम्पन्न गर्न र नयाँ योजनाहरू सहित प्रस्तुत हुने प्रक्रियामा मैले खेलेको भूमिका, त्यसैगरी देशको राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, रोजगारीको पक्षमा र देशलाई खाद्य वस्तुमा आत्मनिर्भर बनाउँदै स्वरोजगारीको वातावरण, उद्यमशीलताको विकास, उद्योगहरूको स्थापना र उत्पादन र उत्पादकत्वमा वृद्धिको पक्षमा मैले संसदमा रहेर खेलेको भूमिका यहाँहरूको बिचमा ताजै छ। काम गरेर पुरा कार्यकालको चाहिँ फेरिस्तसहित जनताको बिचमा आउने मेरो चाहना पुरा भएन। बिचमै चुनाव हुने परिस्थिति भयो र पार्टीले पुनः मलाई नै उम्मेदवारको रूपमा अगाडि सारेको छ र निम्न प्रतिबद्धतासहित आज म यहाँहरूको बिचमा प्रस्तुत भएको छु। उपस्थित पत्रकार मित्रहरू, यसै क्रममा अहिले मैले सबभन्दा मुख्य रूपमा केही बुँदामा मेरा र पार्टीका प्रतिबद्धताहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। नम्बर 1 मा हामीले स्थानीय पूर्वाधार र आर्थिक विकास र सहरी विकासको कार्यक्रमलाई प्रमुख रूपमा मैले अगाडि सारेको छु, पार्टीले अगाडि सारेको छ। हामीले सुरु गरेका अहिले चाहिँ बिचको अवधिमा धेरै अप्ठ्यारो भएर पनि अहिले प्रारम्भ भएको हारथोक छहडा सडकलाई समय सीमाभित्र सम्पन्न गर्ने, रामदी रानीमहल सडकलाई समय सीमाभित्र सम्पन्न गर्ने, सालजन्नी सुन्दरढुङ्गा सडकलाई समय सीमाभित्र सम्पन्न गर्ने, अरू बाँसटारी झडेवा सडक, चिलाङदी चापानी रामदी सडक लगायतका माडी चक्रपथ लगायतका सडकहरू र तिनसँग जोडिएका अरू सडक पूर्वाधारहरूका कामलाई सम्पन्न गर्ने, डुम्रे कुसुमखोला हुँदै सर्दिया सातमुरे पुल निर्माणको कामलाई समेत सम्पन्न गरेर सिङ्गो पाल्पाको यस क्षेत्रको विकासमा थालिएका विकासका पूर्वाधारहरूलाई र त्यसलाई आर्थिक विकाससँग जोड्ने, त्यसलाई सहरी विकाससँग जोड्ने, त्यसको माध्यमबाट रोजगारीको सिर्जना, व्यापारको प्रवर्धन, उद्योगहरूको सिर्जना र स्थानीय खाद्यवस्तुमा आधारित रोजगारीका आधारहरू तयार गर्ने प्रक्रियामा यसले पाल्पाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने विश्वासका साथ यसलाई मैले मुख्य विषय बनाएका छौँ। दोस्रो, हामीले पाल्पाको सभ्यता र पर्यटन विकासको माध्यमबाट अर्थतन्त्रको निर्माण, आर्थिक विकासको पक्षलाई हामीले अगाडि सारेका छौँ। जोगाउँदै त्यसको आधारमा धार्मिक पर्यटन, पर्यटकीय क्षेत्रको विकास र कृषि र खेलकुदलाई समेत पर्यटनसँग जोड्दै यो सभ्यताको विकाससँगै आधुनिक र व्यवस्थित जिल्लाको रूपमा अगाडि बढाउनको लागि पार्टीको तर्फबाट हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। तेस्रो नम्बरमा उद्योग र व्यापारलाई अर्थतन्त्रको मेरुदण्ड बनाउने कुरालाई मुख्य विषय बनाएका छौँ। हाम्रो व्यापार कमजोर हुँदै गएको छ, हाम्रो उद्योगहरूको पक्ष, उद्योगको स्थापना र तिनीहरूको सञ्चालन कमजोर भइरहेको छ। सिर्जना गर्ने र त्यसको माध्यमबाट देशको अर्थतन्त्रलाई अवसर दिलाउने र युवाहरूलाई स्वरोजगार बनाउने, नेपाली जनतालाई स्वरोजगार बनाउने, उद्योग र व्यवसायलाई प्राथमिकता दिने, आत्मनिर्भर पाल्पावासीको अपेक्षालाई पुरा गर्नको लागि यो उद्योग व्यापारलाई अर्थतन्त्रको मेरुदण्ड बनाउने सङ्कल्प हामीले गरेका छौँ। पानीको संरक्षण, मूलको संरक्षण, पानीको उपलब्धता, पानीको प्रयोग, ऊर्जाको विकास र कृषिमा त्यसको रूपान्तरण, पानी र ऊर्जालाई कृषि विकाससँग जोड्ने, खानेपानीसित शुद्ध पिउने पानीसहित कृषि क्षेत्रको विकासमा पानीको उपयोग र ऊर्जाको उपयोगलाई व्यवस्थित गर्दै सिँचाइ, विद्युत उत्पादन, कृषिजन्य वस्तुको प्रशोधन र नेपाली उत्पादनको निर्यातका लागि यो क्षेत्र उपयोगी हुनेछ। त्यसका लागि उपलब्ध नदीनाला, खोला खोल्सा, ताल तलैया, इनार, कुवा आदि सबैको क्षेत्रको विकासलाई अगाडि बढाउँदै त्यसलाई प्रविधिसँग जोड्दै रैथाने बालीमा जोड दिँदै अर्गानिक कृषिलाई जोड दिँदै हामीले किसानको हित र उत्पादनमा हाम्रो पार्टीले जोड दिनेछ। पाल्पाको शिक्षासँगै सिपलाई जोड्ने र शिक्षासँगै खेलकुद र खेल पर्यटनलाई समेत यससँग जोडेर अगाडि बढ्न सकियो भने पाल्पाली युवाहरूले क्रिकेटमा, भलिबलमा, फुटबलमा लगायत अन्य खेल क्षेत्र मार्फत पाल्पाको विकासमा महत्त्वपूर्ण योगदान हुन सक्छ। खेल क्षेत्रलाई सृजनशीलता, देश विकास र खेलकुदको माध्यमबाट पाल्पालाई अन्तर्राष्ट्रिय स्तरमा समेत स्थापित गर्न सकिने भएकोले यस क्षेत्रमा प्राथमिकताका साथ हामीले काम गर्नेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा सामुदायिक कल्याण, सामाजिक कल्याणको कुरालाई अर्को महत्त्वपूर्ण प्राथमिकताको क्षेत्र हामीले बनाएका छौँ। फेरि त्यसको निरन्तरता र त्यसलाई अझै व्यवस्थित र प्रभावकारी बनाउँदै हाम्रा चाहिँ सरकारी अस्पताल र चाहिँ स्वास्थ्य सेवाका अन्य क्षेत्रहरू, प्राइभेट अस्पतालहरू, यी कामहरूलाई अझै सुरक्षित र रोजगारमुखी पाल्पाको हामीले एउटा प्रतिबद्धता गरेका छौँ। गाउँ र सहरको विकास भनेको भवन मात्रै होइन, सुरक्षित समाज, रोजगारी, व्यवस्थित बसोबास, सम्मानजनक जीवनयापन सुनिश्चित गर्न अर्थात् सुरक्षित काम, व्यवस्थित बसोबास, सुनिश्चित भविष्यको ग्यारेन्टी गर्ने, ग्रामीण क्षेत्रमा कृषि पर्यटन मार्फत रोजगारीको ढोका खोल्ने, सहरलाई थप सुरक्षित र सुरक्षित राख्ने अभियान थालिनेछ। रोजगारीको सहरको नौलो परिचयको रूपमा स्थापित गरिनेछ। सँगसँगै यो चाहिँ लागु औषधको उपयोग, ड्रग्स जस्ता चिजहरूमा युवाहरूको चाहिँ कुलतलाई चाहिँ बाट सुरक्षित गर्ने समेत यो विषयसँग सम्बन्धित रहेको कुरा म यहाँहरूको जोड्न चाहन्छु। आठौँ नम्बरमा हामीले सुशासनलाई मूल एजेन्डा बनाएका छौँ। प्रभावकारी र जवाफदेही बनाउने, न्याय प्रणालीलाई विश्वासिलो र भरपर्दो बनाउने, प्रशासनलाई जनताप्रति उत्तरदायी र सेवाग्राही सहज र सुलभ बनाउने, नीति निर्माण तथा कार्यान्वयन गर्ने निकायलाई प्रभावकारी क्षमताको विकास गर्ने, नियमित जनसुनवाई गरी निर्वाचन क्षेत्रमा नागरिकसँग प्रत्यक्ष संवाद र प्रगति प्रतिवेदन सार्वजनिक गर्ने, संविधानको मर्म र अनुसार तिनै तहका सरकारको प्रभावकारिता र सरलीकरण गर्दै नागरिकको शासनमा पहुँचको सुनिश्चित गर्ने, न्यायको पक्षधरता र प्रतिबद्धता नै नेकपा एमालेको मूल कर्तव्य हो। को पनि सदा जस्तै पाल्पा 2 का मतदाताबाट प्राप्त विश्वासलाई सम्मान गर्दै इमान्दारीपूर्वक यहाँहरूको सेवामा लागिरहने प्रतिबद्धता गर्दछौँ। लगायत अन्य विषयको संरक्षणमा जोड दिई पर्यटन प्रवर्धन गर्ने गरी सुशासनको पक्षलाई हामीले ध्यान दिनेछौँ र जैविक विविधताको संरक्षणमा हाम्रो पक्षमा हामी प्रतिबद्ध छौँ। आज यो क्लाइमेट चेन्जमा भएको प्रभावले आज समाज अत्यन्त आक्रान्त भइरहेको छ। 3 डिग्रीसम्मको तापक्रम छिटै वृद्धि हुने प्रक्षेपण गरिरहेका छन्। यो क्लाइमेट चेन्जको प्रभावलाई न्यूनीकरण गर्दै एउटा स्वच्छ हावा, स्वच्छ अक्सिजन प्राप्त गर्ने नागरिकको हकलाई सुनिश्चित गर्दै हामीले चाहिँ वन वातावरण र जैविक विविधताको संरक्षण गर्ने र वन्यजन्तुको उपयोगमा चाहिँ सरल नीति अवलम्बन गर्ने कुरालाई हामीले जोड दिनेछौँ। मैले नै संसदमा प्रस्ताव राखेर सुन्तला राष्ट्रिय फल भएको छ, उपयोगी हो भन्ने कुरा तपाईँ हामी सबैलाई विज्ञहरूको रिपोर्टबाट थाहा हुन्छ। जैविक विविधताको क्षेत्रलाई हार्दिक अपिल गर्दै हाम्रो प्रतिबद्धता पत्रलाई यहाँहरू समक्ष राख्दै बिदा हुन्छु।
अध्यक्ष
नम्बर 2 को तर्फबाट उम्मेद्वार ठाकुर प्रसाद गैरे र महानुभावहरू, हामीले पार्टीको तर्फबाट, उम्मेद्वारको तर्फबाट, पार्टीको तर्फबाट म अनुरोध गर्न चाहन्छु, यो हाम्रो अत्यन्त चिसो चिसो मौसममा तपाईँहरूले दिनुभएको तातो तातो मायाले गर्दा पनि हामीले हाम्रो यो निर्वाचनको प्रचार प्रसारलाई हामीले घर दैलो अथवा भेटघाट कार्यक्रम, प्रचार प्रसारको कार्यक्रम यो रिप्तीको 3 खसौलीमा चलिरहेको छ। यसै ठाउँमा हामी सार्वजनिक गर्ने छोटो कार्यक्रम बनायौँ र तपाईँहरूलाई हामीले आमन्त्रण गर्यौँ। यो छोटो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण नेता कमरेडहरू, पत्रकारज्यूहरू र उपस्थित महानुभावहरूलाई म पार्टीको तर्फबाट र प्रचार प्रसार समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद।